स्मार्टफोन हामी सबैको जीवनको एकदमै महत्त्वपूर्ण साथी, जुन हामी बिहान उठेदेखि बेलुका नसुतेसम्म हाम्रो हातमै हुन्छ। स्मार्टफोन अहिले फोन गर्न, गीत सुन्न, रेडियो सुन्नको लागि मात्र पर्याप्त रहेन। अहिले स्मार्टफोनमा हामी गेम खेल्न सक्छौँ, डकुमेन्ट पठाउन सक्छौँ, भिडियो कन्फरेन्स गर्न सक्छौँ र यसमा हामीले पर्सनल युज मात्र गर्ने नभइकन हामीले प्रोफेसनली पनि यसलाई युज गर्न सक्छौँ, जस्तै इमेलहरू पठाउन सकिन्छ, घरबाटै बसेर हामीले कामहरू गर्न सकिन्छ। त्यही भएर अहिले स्मार्टफोन मनुष्यको लागि एकदमै उपयुक्त र एकदमै महत्त्वपूर्ण साधन भइसकेको छ। स्मार्टफोन एउटा यस्तो चिज हो जुन साधारण मान्छेले हरेकचोटि किनिरहन सक्दैनौँ र एकचोटि किनिसकेपछि हामीले धेरै समयसम्म चलोस् भन्ने हाम्रो चाहना हुन्छ र त्यही कारणले अब आजको भिडियोमा हामी जानौँ स्मार्टफोनलाई सुरक्षित तरिकाले कसरी चलाउने। स्मार्टफोन चलाउँदाखेरि हामीले फोन केसको प्रयोग गर्नु राम्रो हुन्छ, किनभने आजभोलिको स्मार्टफोन चिप्लो र पातलो हुन्छ, जसले गर्दा हाम्रो हातबाट चिप्लेर खस्ने सम्भावना धेरै हुन्छ र खसेर फुट्नबाट बचाउन हामीले प्रोटेक्टिभ ग्लास र फोन केसको प्रयोग गर्न सक्छौँ, जुन हामीले हेर्दा पनि त्यो चिटिक्क देखिन्छ। तपाईले फोन चार्ज गरेर चलाउने बानी छ भने आज नै छोड्नुहोस्। यदि तपाईले फोन प्रयोग गर्नुपर्छ भने चार्ज पर्याप्त भएपछि मात्र चलाउनुहोस् अथवा चार्जरलाई हटाएर मात्र चलाउनुहोस्, किनभने हाम्रो चार्ज गरेर फोन चलाउनले धेरै नै हानि नोक्सानी हुन सक्छ र तपाईको फोनलाई कहिले पनि 100% चार्ज नगर्नुहोस्। यसले तपाईको ब्याट्री हेल्थमा असर गर्छ र तपाईको फोनमा 80-90% चार्ज भइसकेपछि चार्ज पोर्टलाई हटाउनुहोस् र कहिले पनि आफ्नो फोनमा 20% भन्दा कम ब्याट्री हुने गरी नचलाउनुहोस्। यसले तपाईँको ब्याट्री हेल्थलाई पनि असर गर्छ र तपाईँको फोन धेरै समयसम्म चल्न पनि यसले मद्दत गर्छ। समय समयमा स्मार्टफोनलाई अपडेट गर्नुहोस्। हामी सबैको फोनमा बेला बेलामा अपडेट आइरहेको छ र त्यो अपडेटले नयाँ फिचर पनि ल्याउँछ। त्यो फिचर प्रयोग गर्नको लागि हामीले अपडेट गर्नुपर्ने हुन्छ र त्यो अपडेटले हाम्रो फोनलाई साइबर आक्रमणबाट पनि बचाउँछ। फोनमा स्टोरेज लिमिटेड भएकोले स्टोरेजमा ध्यान दिनुहोस्। हाम्रो फोनमा स्टोरेज लिमिटेड मात्रै हुन्छ र त्यसको सही प्रयोग गर्नको लागि तपाईँले हाम्रो फोनमा भएको फोटो, भिडियो, डकुमेन्ट, एपहरू बेला बेलामा डिलिट, अपडेट गरिरहनुपर्छ। पुरानो फोटोहरू नचाहिने रहेको छ, कुनै एपहरू प्रयोग नै भएको छैन भने तपाईँले त्यसलाई डिलिट गरेर तपाईँको स्टोरेजलाई बचाउन सकिन्छ र फ्युचर युजको लागि राम्रो हुन्छ। जुनै पनि लिङ्कमा नजानुस्। हामी सामाजिक सञ्जाल प्रयोग गर्छौँ र सामाजिक सञ्जालमा आजकल धेरैजसो थरी थरी लिङ्कहरू आइरहेको हुन्छ, जसमा अब तपाईँले यसमा थिच्नुभयो भने 50 लाख पाउनुहुन्छ, यसमा थिच्नुभयो भने आइफोन पाउनुहुन्छ अथवा धेरै प्रकारको लिङ्कहरू तपाईँलाई लोभ्याउने खालको हुनसक्छ। तर तपाईँले त्यो लिङ्कमा गएर थिच्नु भएन, किनभने त्यो लिङ्कमा गइसकेपछि तपाईँले आफ्नो ब्याङ्क डिटेल्स, आफ्नो कार्डहरू, आफ्नो व्यक्तिगत विवरणहरू लिक हुने सम्भावना धेरै हुन्छ। त्यो लिङ्कमा गइसकेपछि तपाईँले आफूलाई नै हानि हुने भएको भएर तपाईँले सकेसम्म त्यस्तो लिङ्क प्रयोग नगर्नुहोस् र सकेसम्म त्यो लिङ्कमा जाँदै नजानुहोस् र आफ्नो साथीहरूलाई पनि त्यस्तो लिङ्कबाट बच्न जानकारी दिनुहोस्।
सधैँ अन हुने खतरा प्लानको लागि *123# डायल गर्नुहोस्।
एनसेलसँग सधैँ